नमस्कार आदरणीय श्रोताहरू, मुरली मन्थन कार्यक्रमको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि भगवान साँच्ची नै सर्वव्यापी हुनुहुन्छ, कण कणमा हुनुहुन्छ भने यो संसारमा यति धेरै दुःख, धोका र अशान्ति किन छ? आज हामी एउटा यस्तो आध्यात्मिक मान्यतामाथि गहिरो मन्थन गर्दैछौँ जसले भगवानको उपस्थितिलाई लिएर हाम्रो शताब्दीौं पुरानो सोचलाई सिधै चुनौती दिनेछ। ओम शान्ति।
ओम शान्ति।
आज 27 मे 2026को मुरलीमा बाबाले हामीलाई मृत्यु वा कालमाथि विजय प्राप्त गर्ने र मनमनाभवको मन्त्रको रहस्य बताउनु भएको छ। तर मलाई सधैँ एउटा कुराले सताउँछ। हामी भन्न त भन्छौँ म आत्मा हुँ, तर जब अलिकति बिरामी पर्छौँ नि वा कसैले अपमान गर्छ, हाम्रो सबभन्दा ठुलो डर यही देहकै हुन्छ। यो आधा कल्प पुरानो देह अभिमानको बाक्लो पर्दालाई साँच्चै तोडेर कालको भयबाट मुक्त कसरी हुने? अनि यो लौकिक र पारलौकिक पिताको वर्षाको कुरा यहाँ कसरी जोडिन्छ?
एउटा सानो बिउलाई माटोमा रोप्दा त्यसको बाहिरी बोक्रा बिस्तारै गल्दै जान्छ नि, र भित्र लुकेर बसेको असली जीवन त्यो हरियो पालुवा बाहिर निस्कन्छ। बोक्रा त केवल एउटा अस्थायी सुरक्षा मात्र हो, तर बिउको वास्तविक पहिचान र गन्तव्य त त्यो विशाल वृक्ष बन्नुमा लुकेको हुन्छ।
हजुर, बाहिरी आवरण त छुट्नै पर्छ।
एकदम। आधा शताब्दीदेखि हामी आत्माहरूले पनि यस भौतिक शरीरलाई नै आफ्नो सम्पूर्ण पहिचान मान्दै आयौं। यो शरीर रूपी बोक्रालाई नै हामीले म भनेर स्वीकार गर्यौं। हाम्रा सबै आसक्तिहरू, हाम्रा सम्बन्धहरू र डरहरू यही बोक्राको वरिपरि मात्रै घुमिरहे। यही गहिरो अज्ञानताको कारणले गर्दा नै हामीभित्र मृत्युको भय वा भनौं कालको डर पैदा भएको हो।
शरीरलाई नै म मानेपछि त सर्वनाश हुन्छ कि भन्ने त्रास हुने नै भयो नि।
हो नि। जब हामी आफूलाई माटोको शरीर मान्छौं, तब शरीरको अन्त्यसँगै आफ्नो पनि सर्वनाश हुने त्रासले भित्रभित्रै खाइरहन्छ। तर जब परमपिता परमात्मा यस धरतीमा अवतरित हुनुहुन्छ, उहाँले हामीलाई यो माटोको शरीर नभई एक अविनाशी चैतन्य आत्मा हौं भन्ने स्मृति दिलाउनुहुन्छ। अब मनमना भवको मन्त्र भनेको केवल मुखले जप्ने शब्द होइन, यो त म शरीर होइन तर भित्रको त्यो अविनाशी जीवन हुँ भन्ने सत्यलाई गहिराईबाट स्वीकार गर्नु हो।
भनेपछि भित्री रूपमा त्यो कुरालाई महसुस गर्नु पर्यो। अनि यो वर्षाको कुरा नि?
यहीँनिर पिता र वर्षाको कुरा आउँछ। एउटा बच्चाले आफ्नो लौकिक पितालाई चिन्छ र त्यो सम्बन्धबाट जमिन वा सम्पत्तिको सीमित सुख प्राप्त गर्छ नि, त्यो वर्षा यही शरीर रहन्जेल मात्रै काम लाग्छ। त्यो त बोक्राको लागि मात्रै हो। तर जब हामीले आफ्नो पारलौकिक पिता शिव बाबालाई चिन्छौँ र आत्मिक स्वरूपमा स्थित हुन्छौँ, तब हामीले बेहदको वर्षा अर्थात् अनन्त सुख र शान्तिको अधिकार प्राप्त गर्छौँ।
हजुर, बेहदको वर्षा त जन्म जन्मान्तरको लागि भयो।
सही कुरा। मृत्युको भय त शरीरलाई हुन्छ, आत्मालाई होइन। आत्मा त अजर र अमर छ। लौकिक पिताले दिने सुख यो एउटा जन्मको लागि मात्र सीमित हुन्छ, तर पारलौकिक पिताले दिने वर्षा आत्माको साथमा सधैँ रहन्छ। जब हामीले यो देहलाई केवल एउटा साधनको रूपमा देख्न थाल्छौँ, तब कालको डर आफै समाप्त हुन्छ। यसरी शरीरमा रहँदा रहँदै पनि शरीरको बन्धनबाट मुक्त हुने कला नै कालमाथि विजय प्राप्त गर्नु हो।
कति राम्रो स्पष्टीकरण। यो बाहिरी बोक्रा र भित्री बिउको कुरा सुन्दा त धेरै तार्किक लाग्छ, तर फेरि प्रश्न उठ्छ नि, यो कुरा बुझ्नको लागि परमपिता नै आउनुपर्ने आवश्यकता किन पर्यो? 5000 वर्षको चक्रको कुरा गर्दा हजारौं वर्षदेखि हाम्रा सन्यासीहरूले, ऋषिमुनिहरूले शास्त्रहरू मार्फत यही वैराग्यकै कुरा त सिकाउँदै आउनुभएको छ। कि आफ्नै बुद्धिले वा शास्त्र पढेर मानिसले सद्गति पाउन सक्दैन र?
हेर्नुस्, एउटा बाटो बिराएको यात्री घना जंगलमा अल्मलिएको बेला उसको हातमा जतिसुकै पुरानो र विस्तृत नक्सा भए पनि त्यसले मात्र उसलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउन सक्दैन। नक्साले बाटो देखाउन सक्छ, तर जंगलका काँडाहरू पन्छ्याएर, जंगली जनावरहरूबाट जोगाएर सही मार्गमा हिँडाउन एउटा जीवित र अनुभवी मार्गदर्शक नै चाहिन्छ।
हजुर, नक्साले मात्रै त हात समातेर डोर्याउँदैन।
हो, वेद शास्त्रहरू र सन्यासीहरूका उपदेशहरू पनि त्यही नक्सा जस्तै हुन्। तिनीहरूले शान्ति र सद्गतिको कुरा त गर्छन्, तर त्यो अवस्थामा पुर्याउने साँचो शक्ति उनीहरूसँग हुँदैन।
सन्यासीहरूले घरबार छोडेर जंगल गएर एक प्रकारको पवित्रता त अपनाए, तर उनीहरूले पनि यही नै पुनर्जन्म लिनुपर्छ। उनीहरूले आत्मालाई पार लगाएर परमधाम लैजान सक्दैनन्।
उहाँहरू आफै पनि त यही चक्रभित्रै हुनुहुन्छ नि।
एकदम सही। त्यसैले त यो भारतवर्ष जुन कुनै बेला सुखधाम थियो, आदि सनातन देवी देवता धर्मको पवित्रताले सजिएको थियो, त्यो बिस्तारै ओह्रालो लाग्दै आज पूर्ण रूपमा दुःखधाममा परिणत भएको छ। जतिसुकै शास्त्र पढे पनि संसारको पतन रोकिएन। परमधाम जुन हाम्रो साँचो घर हो, त्यहाँबाट हामी आत्माहरू यो सृष्टिको रङ्गमञ्चमा आयौं। यो 5000 वर्षको चक्रमा मानिसले आफ्नै बलमा उडेर परमधाम पुग्न सक्दैन, किनकि सबैको पखेटामा देह अभिमानको भारी बाँधिएको छ।
भनेपछि त्यो भारी फुकाउन बाबा नै आउनुपर्छ।
हो नि, सद्गतिदाता त केवल एक परमपिता परमात्मा मात्र हुनुहुन्छ। उहाँले कुनै नयाँ शास्त्र पढाउनुहुन्न, तर हाम्रो हात समातेर हामीलाई त्यो पुरानो घरको बाटो देखाउनुहुन्छ। खासमा शिव जयन्तीको वास्तविक अर्थ नै यही हो, जब अन्धकारको चरम बिन्दुमा परम प्रकाशको अवतरण हुन्छ। उहाँले मात्र यो चक्रको रहस्य बुझाएर हामीलाई पुनः सुखधाममा फर्काउन सक्नुहुन्छ। ज्ञान त धेरैले दिए, तर सँगै लिएर जाने ताकत केवल परमपितासँग मात्र छ।
साँच्चै नै गहिरो कुरा। शास्त्रहरूले गन्तव्य देखाए तर बाबाले हात समात्नुभयो। तर यो 84 जन्मको सिँढी झर्दै गर्दा आत्मामा 16 कलाबाट घट्दै गएर सतो रजो तमो हुँदै मिसावट वा खाद पर्ने कुरा अलि डरलाग्दो पो लाग्यो। मुरलीमा गीताको साँचो भगवान शिव हुनुहुन्छ भन्ने रहस्य पनि छ। हाम्रो दैनिक जीवनको दौडधुप त यति धेरै छ नि, अस्तव्यस्तता छ, कामको दबाव छ। यस्तो कोलाहलको बीचमा त्यो आत्मामा परेको ध्वासो पुछेर भ्रिकुटीको ताराको अनुभव गर्ने समय एउटा साधारण मानिसले कसरी निकाल्ने?
एउटा सुन्दर माटोको दियोलाई हेर्नुहोस्, जसमा शुद्ध घिउ राखिएको छ र त्यसको ज्योति अत्यन्तै चम्किलो छ। तर जसरी जसरी रात ढल्दै जान्छ र घिउ कम हुँदै जान्छ, त्यो दियोको बत्तीमा बिस्तारै कालो ध्वाँसो जम्मा हुन थाल्छ। त्यो ध्वाँसोले बिस्तारै ज्योतिको चमकलाई छोप्दै जान्छ र उज्यालो मधुरो हुँदै जान्छ।
आत्माको चमक पनि त्यसरी नै छोपिँदै गएको हो त।
आमा आत्माको 84 जन्मको यात्रा पनि ठिक यस्तै हो। सत्ययुगमा जब हामी 16 कला सम्पूर्ण थियौं, हाम्रो आत्मा त्यो शुद्ध घिउले बलेको चम्किलो दियो जस्तो थियो। तर त्रेतायुगसम्म आइपुग्दा आत्मामा दुई कला कम भएर चाँदीको खात पर्न थाल्यो। द्वापरमा तामाको मिसावट भयो र कलियुगको अन्त्यसम्म आइपुग्दा हामी पूर्ण रूपमा तमोप्रधान, अर्थात् त्यो बाक्लो ध्वाँसोले ढाकिएको मधुरो ज्योति जस्तो बन्न पुग्यौं।
अनि यहीँनिर गीताको साँचो भगवानको कुरा आउँछ, होइन र?
एकदम। यही निरन्तर झर्दै गएको सिँढीको कारणले गर्दा नै हामीले आफ्नो साँचो स्वरूपलाई बिर्स्यौं। मानिसहरूले गीता त पढे, तर त्यो गीता ज्ञानको साँचो स्रोतलाई चिन्न सकेनन्। श्रीकृष्ण त स्वयं 16 कला सम्पूर्ण देवता हुनुहुन्छ, जसले त्यो ज्ञान र पवित्रताको अभ्यासद्वारा उक्त पद प्राप्त गर्नुभएको थियो। तर त्यो ध्वाँसो सफा गर्ने ज्ञान दिने साँचो भगवान त निराकार शिव बाबा हुनुहुन्छ।
हजुर, तर कामको व्यस्ततामा यो सफाई चाहिँ कसरी गर्ने नि?
अब हेर्नुहोस्, हाम्रो व्यस्त जीवनमा यो ध्वाँसो सफा गर्न वा भृकुटीको ताराको अनुभव गर्न हामीले कुनै जंगल वा गुफामा गएर बस्नु पर्दैन। बाबा नै त्यो हावाको स्फूर्तिदायी झोंका हुनुहुन्छ, जसले हामी काम गरिरहेकै अवस्थामा पनि त्यो ध्वाँसो उडाइदिनुहुन्छ। जब हामी कसैसँग कुरा गरिरहेका हुन्छौँ, बाटोमा हिँडिरहेका हुन्छौँ, तब आफ्नो ध्यानलाई दुई आँखी भौंको बीचमा केन्द्रित गर्ने अभ्यास गर्नुपर्छ। बाहिरी आँखाले यो संसार हेरिरहँदा पनि भित्री आँखाले आफूलाई एउटा सूक्ष्म चम्किलो ज्योतिबिन्दुको रूपमा महसुस गर्नु नै भ्रिकुटीको तारा स्वरूपमा स्थित हुनु हो।
भनेपछि छुट्टै समय निकाल्ने होइन, भइरहेको समयमै चेतना बदल्ने हो। आजको धारणा खण्डमा बाबाले रुहानी यात्रा गर्न, स्वयंलाई सतोप्रधान बनाउन र आफूलाई रूह सम्झेर अरूलाई पनि रुहानी दृष्टिले हेर्ने अभ्यास गर्न भन्नुभएको छ। तर यहाँनिर एउटा व्यावहारिक चुनौती आउँछ नि। जब कोही हामीसँग राम्रो व्यवहार गर्छ, उसलाई आत्मा देख्न सजिलो छ। तर जब कसैले अन्याय गर्छ वा रिस उठाउँछ, त्यति बेला यो हामी सबै रूह हौं भन्ने सतोप्रधान दृष्टि कसरी टिकाउने?
अग्लो पहाडको टाकुराबाट निस्किएको एउटा कञ्चन नदीलाई सम्झिनुहोस् त। त्यो नदी बग्दै गर्दा बाटोमा अनेकौं ठूला ढुङ्गाहरू आउँछन्, बाङ्गा टेङ्गा मोडहरू आउँछन्, तर नदी ती ढुङ्गाहरूसँग लडेर वा अल्झिएर आफ्नो समय खेर फाल्दैन। उसले शान्तसँग ती अवरोधहरूको छेउबाट आफ्नो बाटो बनाउँछ र निरन्तर आफ्नो अन्तिम गन्तव्यतर्फ बगिरहन्छ।
कति राम्रो बिम्ब! नदी ढुङ्गासँग लड्दैन।
हो नि, हाम्रो रुहानी यात्रा पनि ठिक त्यस्तै हो। दैनिक जीवनमा हामीलाई रिस उठाउने मानिसहरू, अन्याय गर्ने परिस्थितिहरू ती बाटोका ढुङ्गाहरू जस्तै हुन्। हामीले यी मानिसहरूसँग झगडा गरेर आफ्नो यात्रा रोक्ने होइन। स्वयंलाई सतोप्रधान बनाउने पूर्ण पुरुषार्थ भनेको यही निरन्तरता हो। जब कसैले नराम्रो गर्छ, उसलाई त्यो बाहिरी आवरण वा अहंकारको रूपमा नहेर्नुहोस्।
भित्रबाट हेर्नु पर्यो।
भित्री रूपमा ऊ पनि हामी जस्तै भ्रिकुटीको बीचमा चम्किने तारा हो, तर ऊ अहिले अज्ञानता र देह अभिमानको पीडामा छ भनेर बुझ्नुपर्छ। जब एउटा आत्माले अर्को आत्मालाई यसरी रुहानी दृष्टिले हेर्छ, तब त्यहाँ रिसको सट्टा करुणा जाग्छ। यो अवस्था टिकाउन हामीले आफ्नो मनको तारलाई एक बाबासँग जोडेर राख्नुपर्छ। जसरी हातले काम गरिरहे पनि आमाको ध्यान आफ्नो बच्चामा हुन्छ, त्यसै गरी लौकिक कर्म गरिरहँदा पनि आत्माको तार पारलौकिक बाबासँग जोडिएको हुनुपर्छ।
हजुर, अनि बल्ल अरूको व्यवहार बोझ बन्दैन। हामी अक्सर बाटोका ढुङ्गाहरूसँगै लडेर आफ्नो ऊर्जा नाश गरिरहेका हुन्छौँ। यही प्रसङ्गमा म सुरुवाती प्रश्नतिर फर्कन चाहन्छु, जुन मातेश्वरीजीका अनमोल महावाक्यहरूसँग जोडिन्छ। एकातिर मायाको तुफान यति शक्तिशाली छ कि यसले जो कोहीलाई हल्लाइदिन्छ, अर्कोतिर सर्वव्यापी भगवानको मान्यता छ। यदि भगवान सर्वव्यापी हुनुहुन्न भने यो मायाको तुफानबाट पार पाउन उहाँसँग कसरी त्यो व्यक्तिगत सम्बन्ध जोड्ने? एक कदम अगाडि बढ्दा बाबाको 10 कदम मद्दत मिल्छ भन्ने कुराको अनुभूति कसरी गर्ने?
एउटा विशाल समुद्रको बीचमा भयानक तुफान चलिरहेको छ र त्यहाँ एउटा पानी जहाज दिशा गुमाएर हल्लिरहेको छ। छालहरूले जहाजलाई यता र उता फ्याँकिरहेका छन्। यस्तो अवस्थामा जहाजका यात्रीहरूलाई एउटा कुशल कप्तानको आवश्यकता पर्छ। यदि कसैले भन्यो कि कप्तान त यो तुफानमा पनि छ, यी डरलाग्दा छालहरूमा पनि छ भने त्यो कुराले यात्रीहरूलाई गन्तव्यमा पुर्याउँछ त? पुर्याउँदैन नि।
हजुर, तुफान र कप्तान एउटै हुन सक्दैनन्।
एकदम सही। तुफानले भत्काउँछ, तर कप्तानले त्यो तुफानबाट सुरक्षित बाहिर निकाल्छ। मातेश्वरीजीले सम्झाउनु भएको मायाको तुफान र परमात्माको साथको रहस्य पनि ठिक यही हो। यदि परमात्मा सर्वव्यापी हुनुहुन्थ्यो, कण कणमा हुनुहुन्थ्यो भने यो सृष्टिमा यति धेरै दुःख र अशान्ति किन हुन्थ्यो? भगवान उपस्थित हुन त दुनियाँ सुख स्वरूप हुनुपर्ने हो।
त्यो त हो, अहिले त जताततै दुःखै दुःख छ।
खासमा वास्तविकता के हो भने यो समयमा माया सर्वव्यापी छ, दुःख सर्वव्यापी छ। हामी आत्माहरू यो मायाको आँधीमा फसेका पानी जहाजका यात्रीहरू हौं। हामीलाई पार लगाउनको लागि परमात्मा एक निश्चित समयमा आउनुपर्छ र उहाँ नै हाम्रो साँचो कप्तान हुनुहुन्छ। हामीले उहाँसँग व्यक्तिगत सम्बन्ध गाँस्नुपर्छ, किनकि सर्वव्यापी भनेर त सम्बन्ध बन्दैन।
अनि त्यो एक कदमको मद्दत नि?
अब हेर्नुहोस्, बाबाले भन्नुभएको छ, यदि तिमीले एक कदम अगाडि बढायो भने बाबा 10 कदम मद्दत लिएर आउनुहुन्छ। यसको अर्थ हो हामीले आफ्नो तर्फबाट हिम्मत राखेर यो मायाको हल्लाको बीचमा पनि बाबाको निर्देशन सुन्ने अठोट गर्नुपर्छ। जब हामीले भित्रैबाट बाबाको हात समात्ने सङ्कल्प गर्छौं, तब अचानक हाम्रा बिग्रेका कामहरू बन्न थाल्छन्, मनमा अद्भुत शान्ति छाउँछ। यो नै बाबाले दिएको 10 कदम मद्दत हो।
साँच्चै नै तुफान र कप्तान एउटै हुन सक्दैनन् भन्ने कुराले सर्वव्यापीको भ्रमलाई पुरै चिर्दिन्छ। आजको अन्तिम खण्डमा बाबाले मास्टर मर्यादा पुरुषोत्तम बन्ने वरदान दिनुभएको छ अनि ज्ञान स्वरूप बनेर व्यर्थ प्रश्नहरूलाई स्वाहा गर्ने स्लोगन दिनुभएको छ। तर जब चारैतिरबाट अनेकौं परिस्थितिहरू आउँछन्, मानिसहरूले हाम्रो मर्यादामाथि प्रश्न उठाउँछन्, त्यतिबेला अव्यक्त इशारामा भनिए जस्तो अचल, अडोल र एकरस स्थितिमा कसरी स्थिर रहने? के बाहिरी संसारका कुरालाई बेवास्ता गरेर भाग्नु नै कर्मेन्द्रिय जित बन्नु हो त?
बाहिरबाट हेर्दा समुद्र सधैँ अशान्त र कोलाहलमय देखिन्छ नि। हावाको झोकासँगै उठ्ने विशाल छालहरूले ठूलो आवाज निकालिरहेका हुन्छन्। तर यदि हामी त्यही समुद्रको गहिराईमा, पिँधमा गयौँ भने त्यहाँ पूर्ण मौनता र शान्ति हुन्छ।
सतहमा जतिसुकै कोलाहल भए पनि भित्र शान्त हुन्छ।
ओहो, माथिको सतहमा जतिसुकै ठूलो तुफान आओस्, त्यसले समुद्रको पिँधको त्यो अचल र अडोल शान्तिलाई रत्तीभर पनि हल्लाउन सक्दैन।
हाम्रो आन्तरिक स्थिति र यो बाहिरी संसारको सम्बन्ध पनि ठ्याक्कै त्यस्तै हुनुपर्छ। भाग्नु समाधान होइन, आफ्नो गहिराईमा जानु समाधान हो। हाम्रो दैनिक जीवनमा अनेकौं परिस्थितिहरू आउँछन्, कसैले व्यर्थका कुराहरू गर्लान्, यी सबै कुराहरू समुद्रको सतहमा उठ्ने छालहरू जस्तै हुन्।
भनेपछि ज्ञान स्वरूप बन्नु भनेको ती छालहरूसँग नअल्झिनु हो।
एकदम। बाबा भन्नुहुन्छ, कुनै पनि संकल्प वा चिन्ता आयो भने त्यसलाई माथि बाबालाई जिम्मा लगाइदेऊ र स्वयं निसंकल्प भएर अगाडि बढ। हामीले अरूको कमजोरीलाई निशाना बनाउने होइन, तर बापदादाको गुणलाई आफ्नो निशाना बनाएर मास्टर मर्यादा पुरुषोत्तम बन्नु छ। कर्मेन्द्रिय जित बन्नु भनेको बाहिरी परिस्थिति वा आकर्षणहरूले हाम्रो यो भित्री शान्तिलाई भङ्ग गर्न नसक्नु हो। जब हामी पूर्ण रूपमा बाबाको स्नेहमा डुब्छौं र हरेक परिस्थितिमा आफ्ना बोझहरू उहाँलाई सुम्पिन्छौं, तब हामी स्वतः त्यो गहिराईको शान्तिमा पुग्छौं अनि हामी साँचो अर्थमा एकरस स्थितिमा रहेर बाबाको कर्तव्यमा सहयोगी बन्न सक्छौं।
हजुरलाई धेरै धन्यवाद। आदरणीय श्रोताहरू, आजको यो गहिरो आध्यात्मिक चिन्तनले पक्कै पनि यहाँहरूको रुहानी यात्रामा नयाँ प्रकाश छरेको छ। आज हामीले कसरी देह अभिमानको बोक्रालाई चिर्दै आत्म अभिमानी बन्ने र पारलौकिक पिताबाट त्यो बेहदको वर्षा प्राप्त गर्ने भन्ने गहिरो मन्थन गर्यौं। परमधामबाट आउनुभएका साँचो मार्गदर्शकको निर्देशनमा सोह्र कला गुमाएर तल झरेको आत्मालाई फेरि सतोप्रधान बनाएर यो भ्रिकुटीको तारा पुनः कसरी चम्काउने भनेर हामीले बुझ्यौं। मायाको तुफान जतिसुकै भयंकर किन नहोस्, हामीले मास्टर मर्यादा पुरुषोत्तमको रूपमा सदा अचल, अडोल र एकरस स्थितिमा टिकिरहनु छ। भोलिको बिहानीदेखि बाटोका ढुङ्गाहरूसँग नअल्झिए समुद्रको गहिराई जस्तो शान्ति बोकेर आफ्नो कर्मक्षेत्रमा उत्रिनुहोला, किनकि हजुर सामान्य हुनुहुन्न, हजुर त स्वयं परमपिताले छान्नु भएको एक विशेष चैतन्य ज्योति हुनुहुन्छ। ओम शान्ति।